आजको सन्देशको विषय छ मुक्तिदाता येशू ख्रीष्टको जन्म जाडो महिनामा होइन गर्मी महिनामा भएको हो भन्ने बारेमा छ। जाडो महिनामा येशूको जन्म भएको हो भन्ने कुनै प्रमाण बाइबलबाट छैन, तर मुक्तिदाता येशू ख्रीष्टको जन्म गर्मी महिनामा भएको हो भन्ने कुरा बाइबलमा लुकाको पुस्तकले तीनटा प्रमाण दिएको छ। तीनटा पदले तीनटा प्रमाण दिएको छ। आज म तीनटा प्रमाण तपाईहरुको माझमा येशू चाहिँ गर्मी महिनामा जन्मिनु भएको हो भन्ने कुरा म तपाईलाई बताउँदैछु। तपाईले चाहिँ जाडो महिनामा होइन गर्मी महिनामा येशूको जन्म भएको हो भन्ने कुरा आज तपाईहरुले थाहा पाउनुहुनेछ। तपाईहरुले ध्यान दिएर सुन्नु होला।
प्रभु येशूको जन्म जाडो महिनामा भएको हो कि गर्मी महिनामा भएको हो भन्ने कुरा जान्नको निम्ति पहिले तपाईले झुटो शिक्षा पत्ता लगाउनु एकदम जरुरी हुन्छ। दोस्रो पत्रुस 2:1 मा तपाईले पढ्नुभयो भने त्यहाँ चाहिँ पाउनुहुन्छ, झुटो शिक्षाको बारेमा चाहिँ तपाई त्यहाँ पाउनुहुन्छ। त्यहाँ चाहिँ लेखिएको छ, जसरी इस्राएलीहरूका माझमा झुट्टा अगमवक्ताहरू पनि थिए, त्यसरी तिमीहरूका माझमा झुट्टा शिक्षकहरू खडा हुनेछन्। यिनीहरूले गुप्त रूपले विनाशकारी झुट्टा शिक्षाहरू ल्याउनेछन् भनेर भनेको छ। अब झुट्टा शिक्षाले चाहिँ के ल्याउँछ भने विनाशमा चाहिँ पुर्याउँछ। जीवनमा पुर्याउने चाहिँ सत्य शिक्षा हो, तर झुटो शिक्षाले चाहिँ विनाशमा पुर्याउँछ भन्छ। यहाँ चाहिँ विनाशकारी झुट्टा शिक्षा ल्याउनेछन् भनेर भनेको छ। झुट्टा शिक्षाले चाहिँ विनाशमा पुर्याउँदछ। त्यसैले हामीले झुट्टा शिक्षाको पछि चाहिँ हिँड्नु हुँदैन। हाम्रो माझमा यस्ता धेरै झुट्टा शिक्षाहरू आएका छन्, झुट्टा प्रचारहरू आएका छन्। पहिलो यूहन्ना 4:1 पद तपाईँले पढ्नुभयो भने त्यहाँ चाहिँ आत्माको जाँच गर, सबै आत्मालाई चाहिँ विश्वास नगर भनेर लेखिएको छ। भन्नुको मतलब के हो त? परमेश्वरबाटको आएको शिक्षा हो कि दुष्ट दियाबलसबाट आएको शिक्षा हो कि भनेर हामीले चाहिँ जाँच गर्नुपर्दछ। बाइबलमा लेखिएका कुराहरू कुनै अगुवाले बताउँदैछ भने त्यो चाहिँ परमेश्वरपट्टिको शिक्षा हो भनेर हामीले जान्नुपर्दछ। तर बाइबलमा नलेखिएका कुराहरू, उसकै मनका कुराहरू, उसकै विवेकका कुराहरू बताउँदैछ भने त्यो चाहिँ दुष्ट शैतानपट्टिको शिक्षा रहेछ भनेर हामीले चाहिँ छुट्याइहाल्नुपर्छ। यहाँ चाहिँ जाँच गर भनेर भनेको छ, तर हामीले चाहिँ जाँच गर्न चाहिँ एकदम जरुरी छ। त्यही भएर हामीले चाहिँ येशूको जन्म चाहिँ कहिले भएको हो भन्ने कुरा चाहिँ जान्नको निम्ति पहिले झुटो शिक्षालाई चाहिँ हामीले जान्नु जरुरी छ। यो झुटो रहेछ, यो चाहिँ सत्य रहेछ भन्ने कुरा जबसम्म हामीले चाहिँ जान्दैनौँ तबसम्म चाहिँ हामी झुटकै पछि लागिरहन्छौँ। तपाईँले मत्ती 13:24 देखि 30 पदसम्म पढ्नुभयो भने सामाको दृष्टान्त पाउनुहुनेछ। असल बिउ भनेको बाइबलमा लेखिएको वचन हो, तर सामा भनेको बाइबलमा नलेखेको कुराहरू हुन्। दियाबलस आएर गहुँको बीचबीचमा सामा रोपियो भनेर त्यहाँ लेखिएको छ। यस विषयमा, यो रोप्ने उखेल्ने विषयमा येशूले चाहिँ मत्ती 15:13 पदमा भन्नुभयो। त्यहाँ चाहिँ यसरी भन्नुभयो येशूले, स्वर्गमा हुनुहुने मेरा पिताले नरोप्नु भएको हरेक बोट उखेलिनेछ। उहाँको भन्नुको अर्थ के हो? बाइबलमा नलेखिएका कुराको पछाडि हिँड्नेहरू परमेश्वरको राज्यबाट हटाइनेछ भनेको होइन र? अवश्य पनि हो। उहाँको बाइबलमा चाहिँ उहाँको यो अगमबाणीको पुस्तकमा नलेखिएका कुराहरू को पछि हिँड्ने चाहिँ परमेश्वरको राज्यमा जाँदैन भनेर त्यसरी बताएको हो। अनि येशूको जन्म हुँदाखेरि चाहिँ दुईटा घटना भएको थियो। म चाहिँ तीनटा प्रमाणहरू तपाईँलाई म बताउँदछु। गर्मी महिनामा चाहिँ येशूको जन्म भएको हो भन्ने कुराको प्रमाण चाहिँ तीनटा म तपाईँलाई यो बाइबलबाटै दिँदछु र तपाईँले थाहा पाउनुहुनेछ आज येशूको जन्म चाहिँ जाडो महिनामा होइन गर्मी महिनामा भएको हो भन्ने कुरा तपाईँले चाहिँ जान्नुहुनेछ। येशूको जन्म हुँदाखेरि दुईटा घटना भएको थियो। पहिलो घटना लुका 2:1 पद हो। येशू जन्मँदाखेरि रोमी साम्राज्यभरि जनगणना हुँदै थियो। तपाईँलाई थाहा छ, आजसम्म कुनै पनि राष्ट्रमा डिसेम्बर जस्तो, पुस जस्तो सबैभन्दा धेरै जाडो हुने महिनामा जनगणना गरेको तपाईँलाई थाहा छ त? धेरै जाडो हुने महिनामा कुनै पनि राष्ट्रले आफ्नो देशमा जनगणना गर्दैन। जाडो महिनामा चाहिँ सबै देशको सरकारले चाहिँ आफ्नो जनताहरूलाई चाहिँ छुट्टी दिँदछ। सरकारी छुट्टी हुँदछ, स्कुलको छुट्टी हुँदछ, सबै मानिसहरूलाई चाहिँ छुट्टी दिँदछ। किनकि जाडो महिनामा चाहिँ धेरै मानिस मर्ने भएको कारणले गर्दाखेरि बाहिर नघुम्नु भन्दछ। कति हाम्रो नेपालमा पनि कति ठाउँमा रुख मुढाहरू दिएको, जङ्गलबाट मुढाहरू दाउराहरू दिएको हामीले समाचारहरू सुनिराख्दछौँ। त्यसैले जाडो महिनामा चाहिँ मानिसहरू सबै चाहिँ सुरक्षित होस् भनेर सरकारले केही न केही उपाय चाहिँ अपनाएको हुन्छ। त्यही भएको कारणले गर्दाखेरि जाडो महिनामा चाहिँ कुनै पनि सरकारले चाहिँ जनगणना गर्दैन। जनगणना गर्नको निम्ति चाहिँ उसले समय विचार गरेर मात्रै जनगणना गर्दछ। त्यही भएर लुका 2:1 पद चाहिँ येशू चाहिँ गर्मी महिनामा जन्मनु भएको हो भन्ने प्रमाणको पहिलो प्रमाण हो। दोस्रो प्रमाण लुका 2:8 हो। र येशूको जन्म हुँदा चोरमा बसेर गोठालाहरूले आफ्नो भेडाको रखवाली गर्दथे। डिसेम्बर जस्तो पुस जस्तो जाडो हुने महिनामा के तपाईँ आफ्नो पशु चोर जस्तो खुल्ला ठाउँमा रुङ्न सक्नुहुन्छ? सक्नुहुन्न। गर्मीमा मात्र चोरमा बसेर पशु रुङ्न सकिन्छ। आफ्नो पशुहरू, भेडा बाख्राहरू, गाई गोरुहरू चाहिँ जाडोले नमरोस् भनेर मानिसहरूले जाडो महिनामा चाहिँ टाटी बेरा लगाएर सुरक्षित गर्दछ। त्यही भएको कारणले गर्दाखेरि येशूको जन्म चाहिँ जाडो महिनामा भएको होइन, गर्मी महिनामा भएको हो भन्ने दोस्रो प्रमाण र दोस्रो घटना चाहिँ लुका 2:8 पद हो। येशूको जन्म कुन महिनामा भएको हो भनेर थाहा पाउनको निम्ति तपाईँले हिब्रू क्यालेन्डर जान्न जरुरी हुन्छ, बुझ्न जरुरी हुन्छ। जब तपाईँले हिब्रू महिनाहरू, दिनहरू कुन कुन हो अनि हिब्रू महिना र दिनहरू कसरी गन्ती गरिन्छ भन्ने कुरा जान्नुहुन्छ, तब मात्र येशूको जन्म यो महिनामा भएको हो भन्ने कुरा थाहा हुन्छ। हिब्रू दिनको गन्ती कसरी गरिन्छ तपाईँलाई थाहा छ? तपाईँलाई थाहा छैन भने उत्पत्ति 1 अध्याय पढ्नुहोस्। उत्पत्ति 1 अध्यायमा 7वटै दिनको गन्ती गरेको भेट्नुहुनेछ। हिब्रू दिनहरू पहिलो दिन, दोस्रो दिन भन्दै गन्ती गरिन्छ। यस्तै किसिमले हिब्रू महिना पनि पहिलो महिना, दोस्रो महिना भन्दै गन्ती गरेको चाहिँ पहिलो इतिहास 27:2-15 पदसम्ममा तपाईँले पाउनुहुनेछ। त्यहाँ चाहिँ 12वटै महिनाको गन्ती गरेको चाहिँ त्यहाँ लेखिएको छ। के तपाईँलाई थाहा छ परमेश्वरले गब्रिएल स्वर्गदूतलाई नासरतको कन्याकेटी मरियमका हिब्रू क्यालेन्डर अनुसार कुन महिनामा पठाउनु भयो? छैटौँ महिनामा पठाउनु भएको कुरा लुका 1:26 पदमा लेखिएको छ। छैटौँ महिनामा नै गब्रिएल स्वर्गदूतले मरियमलाई भेटेर तिमीले गर्भधारण गर्नेछौ र एउटा छोरो जन्माउनेछौ र तिमीले उहाँको नाउँ येशू राख्नु भनेर परमेश्वरको सन्देश सुनाए। यो कुरा लुका 2:31 पदमा लेखिएको छ। छैटौँ महिनामा मरियम गर्भधारण भइन् र छैटौँ महिनादेखि 9 महिना गन्ती गर्दा हिब्रू क्यालेन्डर अनुसार दोस्रो महिना जीव महिनामा चाहिँ येशूको जन्म भएको हो भन्ने कुरा लुका 1:26 पद हिब्रू क्यालेन्डर गन्ती गर्दाखेरि हामीलाई चाहिँ थाहा हुन्छ। दोस्रो महिना चाहिँ जीव महिना हो। छैटौँ महिनालाई हिब्रू क्यालेन्डरमा एलुल महिना भनेर भनिन्छ। नेहेम्याह 6:15 पदमा एलुल महिनाको उल्लेख चाहिँ त्यहाँ गरेको छ। तपाईँ त्यहाँ एलुल महिना चाहिँ नेहेम्याह 6:15 पद पढेर थाहा पाउनु हुनेछ। एलुल शब्द हिब्रू शब्द हो, यसको अर्थ चाहिँ नेपालीमा पश्चाताप हुन्छ। मत्ती 4:17 पदमा येशूले भन्नुभयो, पश्चाताप गर किनभने स्वर्गको राज्य नजिक आइपुगेको छ। एलुल महिनामा देखि 9 महिना गन्ती गर्दा जीव अर्थात् दोस्रो महिना इयर महिना हुन्छ। जीव महिना पहिलो राजा 6:1 पदमा लेखिएको छ। जीव शब्दको अर्थ नेपालीमा ज्योति हुन्छ। यूहन्ना 8:12 पदमा येशूले भन्नुभयो, म संसारको ज्योति हुँ, मलाई पछ्याउने सबै अन्धकारमा हिँडडुल गर्दैन, तर त्यसले जीवनको ज्योति पाउनेछ। बाइबलको वचन अनुसारको शिक्षा अनुसार तपाईँ हिँड्नु भएको छ भने असल बिउ ज्योतिको सन्तान हो, तर बाइबलमा नलेखिएका कुराहरूको शिक्षाको पछाडि हिँड्नु भएको छ भने साना अन्धकारको सन्तान हो। यहुदीहरू बेबिलोनको निर्वासन हुनुभन्दा अगाडि दोस्रो महिनालाई जीव महिना भन्ने गर्थे, तर निर्वासन पछाडिको दोस्रो महिनालाई इयर भन्न थाले। जीव अर्थात् इयर महिना अङ्ग्रेजी महिनामा हेर्दा अप्रेल मे महिनामा हुन्छ। अप्रेल मे महिना चैत वैशाख हुन्छ। यसकारण येशू गर्मी महिनामा जन्मनु भएको हो। चैत वैशाख को गर्मी महिनामा जन्मनु भएको हो भन्ने यहुदी हिब्रू क्यालेन्डर अनुसार तेस्रो प्रमाण हो। आज मैले येशू गर्मी महिनामा जन्मनु भएको हो भन्ने तीनवटा प्रमाण तपाईँलाई बताएँ, तर जाडो महिनामा येशू जन्मनु भएको हो भन्ने शिक्षा झुटो हो। बाइबलबाट कुनै पदको कुनै प्रमाण छैन येशू जाडो महिनामा जन्मनु भएको हो भन्ने कुरा, तर येशू चाहिँ गर्मी महिनामा जन्मनु भएको हो भन्ने कुराको प्रमाण चाहिँ लुका 2:1 पद, 2:8 8 पद र लुका 1 को 26 पद 31 पदबाट चाहिँ हामीलाई थाहा हुन्छ। यो सन्देशबाट परमेश्वरको महिमा भएको होस्। तपाईहरू सबैलाई धन्यवाद।